800 रुपियाँको फ्युल अप भएको छ। शौचालयबाट पनि यस्तो भ्यू देखिन्छ भने त्यो शौचालय होइन, स्वर्ग हो। एकछिन जङ्गलमा गएर मङ्गल गरिन्छ।
बालेनको डोजर हामीले भेट्यौँ।
यति सामान यो केटा प्लास्टिकै छुट्टी हो, टन्नै पैसा खर्च गरिरहेको छ, टन्नै। हेलो एभ्रिवान, आज चाहिँ म अर्को भ्लग, नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज के को भ्लग हो भन्दाखेरि आज म केटाहरूसँग घुम्न जाँदैछु। घुम्न जाँदा भन्दा पनि अब अलिकति बोर्ड एक्जाम आउन लाग्छ नि त बाह्रको, अनि बाह्रको बोर्ड एक्जाम आएपछि हल्का धर्म कर्मतिर धेरै लागेको छु। र यसो भगवान्ले कृपा गरेर बोर्डमा राम्रो रिजल्ट आउँछ कि भनेर, अनि त्यही भएर फर फेचिङ सम पिस यताउति भनेर आजभोलि मन्दिर सन्दिर धाउन थालेछ। अनि त्यही मन्दिर सन्दिर धाउने क्रममा आज उता चाङ्गुनारायण जाऊँ भनेको। अनि अस्ति म राख्दैन, अस्ति म पशुपति पनि गएको थिएँ, पशुपति अलिक बेलुका गएको थिएँ। अनि आरती हेर्नलाई भनेर, सन्ध्या आरती हेर्नलाई भनेर गएको, राति थियो। अनि राति भिडियो पनि के बनाउनु, अनि के अरे भिड पनि टन्नै थियो, अनि भिडमा पनि के भिडियो गर्नु भनेर आफूलाई त्यहाँ उभिने ठाउँ थिएन, भ्लग कसले बनाएर बस्छ, अनि त्यही भएर त्यो दिन बनाएन। आज चाहिँ चाङ्गुनारायण केटाहरूसँग गइन्छ, बाइक राइड हुन्छ, बाइक भन्दा पनि स्कुटर राइड भनौँ न, त्यही पनि राइडै हो। अनि हामी 5-6 जना हुन्छ मलाई। दादा आइसक्नु भएको छ अलरेडी। दादा आउने बित्तिकै पसारेर सिओसी खेल्न खान, मस्ट बी सिओसी हो, सिओसी खेल्न खाँदै। अनि नफेर दाइ आइसक्नु भएको छ। अब म खाना खान्छु। खाना मट्ठ केटा हो, मट्ठ मट्ठ। हिजो चाहिँ त दसैँ भएर मटन हिजो आजसम्म छ, त्यही खान लगाएको। अनि अब एलिसहरू पनि आउँछ होला, एलिस आउँछ, सुलभ आउँछ, अनिस आउँछ, अनि त्यसपछि हामी जाने हो टुवार्ड्स our destination. अनि बाँकी भ्लग अब बाटोमा हुन्छ है त गाइस। ल अब चाहिँ हामी घरबाट निस्किसक्यौँ है। हाम्रो राइडहरू यही हो, एउटा एभिएटर छ, एउटा डिओ छ, अनि एउटा नोफेर दाईको सिबिजेड बाइक छ। नोफेर दाई hello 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 hello, Sulabh Jankhatri,
बयासी। ए माथि के मलाई इन्ट्रोड्युस गर्नु पर्दैन, थाहा छ सबैलाई।
Anish एडिटर, अनि ल्याम्म। ल यही हो आजको हाम्रो गेम। अब हामी निस्किन लागेको, यहाँबाट पेट्रोल फ्युल अप गर्नुपर्छ। फ्युल अप गरिसकेपछि अनि हामी सिधै सिधै बाटोबाट लाग्छौँ। त्यही हो आजको राइड, यतिजना हुन्छ हामी। ल अरू फर्दर कन्टिन्यू गर्छौँ। फ्युल अप गरेर भ्याइयो, दुइटै स्कुटरमा फ्युल अप गरेर। अब दाइकोमा चाहिँ अलरेडी थियो अरे, अब यहाँ फ्युल अप भइसक्यो। हाम्रो जम्मा जम्मी 800 रुपियाँको फ्युल अप भएको छ।
रुक ल रुक ल।
अब हामी यहाँबाट निस्किने हो है त गाइज। दादा अगाडि बढिसक्नुभयो, हामी यहाँबाट निस्किने हो गाइज।
होइन यहाँबाट फर्क्यो।
गाइज हामी यहाँ मन्दिर पुग्न लागेको छौँ। स्कुटर बाहिर पार्किङमा राख्यौँ। हामी यहाँबाट अलिकति हिँडेर मन्दिरसम्म पुग्नुपर्छ। सुरुमा मन्दिर दर्शन गर्ने, अनि मन्दिर दर्शन गरिसकेपछि अनि तल जङ्गलमा गएर एकछिन रमाइलो चिल हान्ने भनेर सोचेको छौँ।
जङ्गलमा गएर रमाइलो हान्ने नभन न मुला।
के अरे
यार
गर्नुपर्छ। अगाडि टुरिस्टहरू देख्न सक्नुहुन्छ तपाईँहरू। ओहो ओए मार्छ कुहिरोले। Yes, we are heading towards Changu Narayan temple. ल अब बाँकीको फुटेज चाहिँ मन्दिर पुगेपछि देखाउँछु ल गाइज। Let's go. मन्दिरभित्र चाहिँ फोटो भिडियो खिच्न नमिल्ने रहेछ, म बाहिरको भ्यू चाहिँ देखाउँछु ल। यो शौचालयतिरको भ्यू हो, तर शौचालयबाट पनि यस्तो भ्यू देखिन्छ भने त्यो शौचालय होइन, स्वर्ग हो।
शौचालय भनेकै स्वर्ग भने मुला।
कुहिरो लागेर हो क्या यस्तो देखा, नभए खतरा देखिन्थ्यो होला, सोच्न।
कुहिरो लागेको छ अहिले।
के कुहिरो भन्दैन यसलाई, this is called pollution. उकालोमा स्कुटरले नतानेर एलिसको स्कुटर हालत के भयो?
ओए गुफा सुफा छ त यहाँ त।
कहाँ एक्सप्लोर गर्थ्यौँ न गाइज। भ्यू छ, यही हो भ्यू।
अहिले काण्ड देख्ला अनि अहिले त
भ्यू चाहिँ डेन्जर छ।
खोइ बाँदरहरू त।
यो चाहिँ गुफा रे,
लिन यहाँ क्यामेरा लिन।
एक्सप्लोर गर गुफा।
गुफा चाहिँ यस्तो रहेछ है, दुलै दुलो छ गुफाभित्र।
गिटार ले त ओइ, गिटार ले न।
भित्र बजाउन आँट्यो।
ए
भ्यू चाहिँ यही हो क्या, भ्यू चाहिँ यही हो। हामी मन्दिरबाट बाहिर निस्किन्छौँ, मन्दिरमा भिडियो खिच्न मिल्दैन, मिल्ने भए म देखाउँथेँ, तर अब फलो गर्नुपर्छ रुल्सहरू पनि हामीले। अनि अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट, तल गएर गिटारहरू ल्याएछौँ, एकछिन नाचगान भनौँ गीत गाउँदै एकछिन रमाइलो फ्रेस हुने, अनि खाजासाजा यता ड्राई पिकनिक जस्तो गर्ने जस्तो प्लान छ। चाहिँ के के हुन्छ म बाँकी सबै अपडेट गर्दै गर्छु है त। अब हामी मन्दिरबाट निस्किन्छौँ है त। ल मन्दिरबाट निस्किसक्यौँ, केटाहरू आउँदैछन् बिस्तारै। खै केटाहरू, खै दुईजना।
आउँदैछ बोलेर
हामी निस्किँदैछौँ गाइज। अब यहाँबाट निस्केर चट्ट एकछिन जङ्गलमा गएर मङ्गल गरिन्छ अब गाइज। हाम्रो मङ्गल फेरि कस्तो मङ्गल हुन्छ तपाईँहरूलाई थाहा छ?
गिटार बजाइन्छ।
यो पछाडि छ नि, यो पछाडिकोले मङ्गल गर्ने हो अब। अनि मङ्गलेश्वर यहाँ छन् हाम्रो। हेलो मङ्गलेश्वर, यता मङ्गले।
काठको टाई।
ए यो त ऊ होइन, पुत्ला ऊ खेल्ने त्यो हातले यस्तो यस्तो त्यो धागाले त्यो सो देखाउँथ्यो नि, अँ पपेट।
ए त्यो पपेट भने मैले अर्को टाई भनेको काठको पपेटहरू।
अँ गाइस, तर भ्यू चाहिँ अति छ क्या, भ्यू नै अति छ क्या। जे होस्
अति नै छ नि, हेर्नै भ्याएन केटाहरू।
यही यो भ्यू नै, भ्यूले जुन इनर सेटिस्फ्याक्सन दिन्छ नि, पिस क्या, लिटरली पिस दिन्छ क्या।
आमा
अनि त्यो पिसको खोजीमा म हिँडिरहेको छु क्या आजभोलि।
यो बिटी भएन यो अलिकति
बिटी होइन, फ्याक्ट हो, तपाईँलाई हुँदैन।
मलाई त केही
मान्छेहरू यत्रो पर किन आउँछन् त नि? यही भ्यूको लागि त हो नि, भ्यूको लागि आउने हो। हामी पनि भ्युजकै लागि आउने युट्युबमा होइन।
बात तो सही है।
त्यही भएर हेर्दाखेरि लाइक चाहिँ गर्नु नबिर्सिनु होला। धेरै मेहनत छ क्या यहाँ। स्कुटरले 20को स्पिडभन्दा माथि तान्दैन, झन् यस्तोलाई पछाडि बसाएर कुदाउनु पर्छ।
ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
सोच्नुहोस् तेल कति खान्छ, तेल उस्तै खान्छ, अनि त्यसपछि फेरि उकालो त्यस्तै छ, ओए टुटुट हुन्छ है, अनि उकालो त्यस्तै छ।
कट गरेन भने मैले
ऊ यस्तो हो क्या लिएर आउने भनेको, यस्तो यस्तो। मेहनतको फल तपाईँहरूले देखाउने हो गाइजहरू होइन। लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। के कस्तो छ। म भ्लगमा बिस्तारै बिस्तारै आउँदैछु।
प्लिज सफा
तपाईँहरूले यस्तै माया देखाउनु भयो भने के थाहा 11 प्रो म्याक्सबाट 14 प्रो म्याक्समा गइन्छ कि
अच्छा।
होइन।
मम्मीले पानी किनिदिने भनेर कमेन्ट हानिदिनु।
यही हो। बजार छ है गाइज, यहाँ बजार। यहाँ हामीले राम्रो राम्रो कपडाहरू पनि देख्न सक्छौँ। यो कपडाहरू आएर किनिदिनु होला। हामीसँग त अहिले तेल हाल्ने पैसा त छैन के कपडा किन्नु, तर कुनै दिन औकात हाम्रो पनि बन्छ यहाँ आएर कपडा किन्ने। सो हामी यहाँबाट निस्किँदैछौँ।
कलेक्सन पनि बुद्धको त खतरा खतरा रहेछ, तर के गर्ने, पुरानो भइसक्यो, पुरानो बुद्धको।
पुरानो भएछ पुरै, नबिकेर होला। हाम्रो स्कुटर ऊ त्यहाँ छ त्यो बसको छेउमा। ओ यहाँबाट भ्यू देखाइदिउँ
ऊ त्यो उषा छ होला त्यो।
दादा। यो चाहिँ इँटा राख्नको लागि यस्तो बनाएको हो। ल गाइज,
ऊ त्यो सफा गरेछ नि भाइ, अस्ति आउँदासम्म हरियो थियो यो ठाउँ,
यो हो क्या भ्यू भनेको।
डन्ठेहरू आयो त।
सफा गरेछ
के गर्छ र भ्यू हेर्न सक्नुहुन्छ गाइज।
हरियो थियो। त्यता पनि बस्ती बस्ती आजकल।
मन्दिर जाने बाटो चाहिँ यहाँबाट थियो है।
यताबाट गइ हुन्छ, यताबाट गइ हुन्छ, यताबाट गइ।
जङ्गलले मङ्गल हान्न ठाउँमा होइन। अब यस्तो यस्तो ठाउँ छ होइन।
यहीँ तल पनि दामी होला त।
बस्ने ठाउँ त यसै जङ्गलको बिचमा हो बस्नु चाहिँ
त्यहाँ दा कस्तो मिठो हावा चल्छ क्या त्यहाँ।
तर यो पाइन ट्री चल्ने पनि चलिहाल्छ, तर पाइन ट्रीहरू चाहिँ छैन। यस्तै रुखहरू मात्रै हो
पाइन ट्री छ हौ बुढा।
यहाँ भने यता।
ए उहाँ त पुरै पाइन ट्री हो नि। हामी जान लागेको छु त्यो माथिकै जङ्गल हो, त्यो सेलो देख्नु भएको छ होला, त्यही जङ्गल हो होइन। बाटो चाहिँ ठिकै छ, जे होस् भनौँ न, कच्ची कच्ची छ तर ठिकै छ बाटो चाहिँ होइन। तर त्यही हो, रमाइलो छ जे होस् अहिलेसम्म चाहिँ। अघि मामाहरूलाई पनि भेटियो, कुराकानी गरियो। त्यस्तो छ क्या जङ्गल चाहिँ, रमाइलो छ त्यस वेदर सेदरले पनि साथ दिइरहेछ, घाम लागिरहेछ। भित्र जङ्गलभित्र चाहिँ तपाईँको के अरे हावा चाहिँ बवाल चल्छ क्या। अनि त्यो शीतल भएको कारणले चाहिँ हामी जान खोजेको हो। अनि यसो चाउचाउ बिस्कुट सिस्कुट यताउति किनेर।
गएर अनि भित्र रमाइलो गरेर यसो टाइम ल्याप्सहरू बनाउने, साथीभाइहरूसँग यसो टाइम स्पेन्ड हुन्छ होइन। अब रिल्स बनाउने, आजकल आशिष पुरा जङ्गिरहेछ, रिल्स बनाउँछु रिल्स बनाउँछु भनेर। ठिकै छ। ओहो यस्तो छ है बाटो, यस्तो छ है बाटो चाहिँ च्याट्ट गाह्रोमा है आइयो है जङ्गल चाहिँ। तपाईँहरूलाई अहिलेदेखि नै चिसो हावा चलिरहेको छ, तपाईँहरूले फिल गर्नु भएको छैन होला, हामीले फिल गरिरहेको छौँ त्यो चाहिँ होइन। अनि त्यस्तै हो।
A few minutes later.
हेरौँ न हाम्रो ड्राई पिकनिकको सामानहरू।
लु यहाँ झोलै पाल परिसक्यो।
यहाँ टन्नै छ, यहाँ टन्नै छ, यहाँ टन्नै छ। ए यति सामान लियो केटा, प्लास्टिकै छुट्टी हो बाटोमा। अब माथि गएर लोकेसन हेरेर अनि त्यहाँ गीत गाउँदै बस्ने हो गाइस। टन्नै पैसा खर्च गरिरहेको छ, टन्नै। सोच एउटा युट्युब कन्टेन्टको लागि कति पैसा खर्च गर्नुपर्छ। 800को पेट्रोल होइन, अनि 1200को खाजा, 2000 पैसा आउँछ मलाई युट्युबबाट, आउँदैन नि। अब सुरुमा त लगाउनु पऱ्यो। अहिले आमाले 2000 रुपियाँ कहाँबाट खर्च गरिस् भन्नु रे क्या भिडियो हेरेर। मम्मी तपाईँलाई म भरे हिसाब दिन्छु। त्यही हो, लोकेसन चाहिँ अति नै सेटिस्फाइङ छ है केटा हो, आउनै पर्ने हुन्छ है। आउँदाखेरि मलाई पनि लिएर आऊ है। अब चाहिँ बाई इलिसलाई त अति देखा त।
के भने यार, अस्ट्रेलियाको $120 अरे के भन्नु।
अस्ट्रेलिया होइन यो
अँ
झन् महँगो।
अति लोकेसनमा आइयो है गाइस, भ्यू जस्तो हेर्दै। चिया होइन यो?
च्याउ तलको झाँटामा
के हो यो?
मसरुम सही हो, मसरुम।
के हो यो? के हो?
पाइनएप्पल हौ।
ए
यो चाहिँ युट्युबमा जानै पर्छ, म मिम बनाएर भोलिपल्ट हाल्छु। दाइ मोबाइलमा सिपियु हुन्छ, अनि पाइन टुकुरलाई पाइन नटलाई मसरुम, पाइन नटलाई मसरुम भने नि। ए भगवान्,
यसरी खोजी नगर्नु पर्ने रहेछ तर यार ठाउँ।
अहिले चक्लेट खाएको खोल खोइ,
मैले खाएको चाहिँ
नदिएको
चक्लेट खाएको खोल खोइ भने मैले यता
फालिदिएको।
यिनीहरू यस्तै हो क्या, यस्ता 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 भनेर हुन्छ।
यता छ न।
अस्ट्रेलिया जाने हो नि त यिनीहरू।
गाइस भ्यू चाहिँ अति सेटिस्फाइङ छ है गाइस। यहाँ पिकनिक स्पटहरू पनि रहेछ। तिम्रो लागि गरिदिन्छु चुरोट नि त्यागमा खाँदिनँ चुरोट। तिमी छेउमा नहुँदा हुन्छ सानै ए साह्रै नै ऱ्याक, किनिदिन्छु गुच्चीको ब्याग, लिपस्टिक पनि म्याक, तिम्रै लागि बनी बनाउँदैछु सिक्स प्याक।
किन बरान लाग्यो
यहाँ बसौँ न।
त्यतातिर बस होला।
ल गाइस अब हामी एकछिन सेटअप मिलाउँछौँ यहाँ। अब
त्यो फिल्ममा भन्नुपर्छ।
सबको आइफोन छ के र लाजै लागेन।
थाहा छैन के हो यो भावना अनौठो, केही माया हो, केही माया हो।
बसौँ कि तिम्रै मनको घरमा सबै भावना राखेर।
भावनाहरू त उडी जान्छ तिमीलाई हेरेर।
राखिदेऊ तिम्रै मायाको डोरीले बेरेर।
एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, परालिने मन त हो। यादले जीवन सजाउनु हो माया।
हिजो आज
तिम्रो मेरो कुराकानी हुँदै
भोलि पर्सि
माया प्रीति बस्ने हो कि कतै, अहिलेलाई त राखिरहेको छु सम्हालेर मुटु,
भोलि फेरि तिमीले कतै
चोरी लाने हो कि। भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर छिया छिया मुटु मेरो नगरिदिनु है। तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी, त्यसैले आउन माया यता। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगर न है। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगर न है।
कहिलेकाहीँ
मध्यरातमा तिम्रो यादले मलाई बिउजाइदिन्छ, फेरि सुत्नै नसकिने गरी।
माया
के हो थाहा थियो जस्तो लाग्थ्यो पहिले,
त्यसरी मन खोजिँदैन
कसैलाई कहिले। भन मात्र तिमीलाई के चाहिन्छ।
A few minutes later.
Do like, do share, subscribe
and hit the bell icon as well.
Rebel is noob. आजको दिन कस्तो भयो? दामी। ल guys, thank you so much for watching. ल हामी लाग्यौँ है त गाइस। ल thank you so much. होइन, अझै अझै भ्लग आउँदै गर्छ नि। Thank you so much for watching guys. End हुन बाँकी छ है अझै।
Don't give a fuck about anyone. I got what you need, baby. Love, see it for me. Don't give a fuck about anyone.